नयाँ शैक्षिक सत्र सुरु हुने तयारीमा छ। यो शैक्षिक सत्रदेखि कक्षा १ र ११ को नयाँ पाठ्यक्रम आएपछि पुस्तक प्रकाशकहरू पनि प्रकाशनको तयारीमा छन्। कक्षा १ मा करिब १४ लाख विद्यार्थी भर्ना हुन्छन्। यी १४ लाख विद्यार्थीलाई ४ वटा किताब अध्ययनका लागि सिफारिस गरिएको छ। यस हिसाबले ५६ लाख किताब पुस्तक प्रकाशकहरूले प्रकाशन गरेर बजारमा पुर्याउनु पर्ने हुन्छ। कक्षा १ को किताबको लागि कम्तीमा ४०० रुपैयाँ खर्च हुने प्रकाशकहरू बताउँछन्। यसरी हिसाब गर्दा छुटरहित करिब २.२५ अर्बको व्यवसाय एक कक्षाको किताबमा हुने गरेको छ। नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा यही व्यवसायमा अनधिकृत रूपमा कब्जा गर्ने खेलमा पाठ्यक्रम विकास केन्द्रका केही अधिकारी र केही व्यवसायीहरूबीच मिलेमतो भएको तथ्य सार्वजनिक भएको छ। यो तथ्यलाई हाम्रा कुरा .कमले खुलासा गरेको छ। शिक्षा मन्त्रालयले देशभरका विद्यालयहरूमा एकै किसिमको पाठ्यपुस्तक मार्फत पढाइ होस् भनेर पाठ्यक्रम विकास केन्द्रबाट पाठ्यक्रम बनाउने गर्दछ। पाठ्यक्रम बनाउनका लागि केन्द्रले विशेषज्ञहरूको व्यवस्था गर्ने गर्दछ। यसका लागि केन्द्रमा २७ जना विशेषज्ञ रहेका छन्। आवश्यक पर्दा बाहिरका विज्ञहरूको समेत सहयोग लिने गरिन्छ। उनीहरूले प्रत्येक कक्षाका लागि सिलेबस बनाउने गर्दछन्। त्यही सिलेबसको आधारमा पाठ्यपुस्तक छापिने गर्दछ। सरकारको जनक शिक्षा सामग्री केन्द्रबाट पुस्तक छपाउने गर्दछ भने निजी क्षेत्रका प्रकाशकहरूले पनि सोही सिलेबसको आधारमा पुस्तकको डमी छापी केन्द्रबाट स्वीकृति गराएर मात्र व्यावसायिक प्रयोजनमा पुस्तक छाप्ने अनि वितरण गर्न पाउँछन्। सो प्रक्रियाबाट छापिएको किताबमा नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रबाट तोकिएको शैक्षिक सत्रका लागि स्वीकृति प्राप्त पुस्तक भन्ने लेखेर मात्र बजारमा पुग्दछन्। तर यो शैक्षिक सत्रमा केन्द्रको यो प्रक्रियालाई धज्जी उडाएर पुस्तक प्रकाशन भई बजारमा पुगेको तथ्य हाम्रा कुरा अनलाइनले प्राप्त गरेको छ। पाठ्यक्रम विकास केन्द्रका अधिकारीहरू र केही विशेषज्ञ तथा निजी क्षेत्रका केही प्रकाशकहरूको मिलेमतोमा केन्द्रको स्वीकृति बिना नै पुस्तक प्रकाशन गरी बजारमा पुर्याइएको हो। देश लकडाउनमा छ। अझै पनि नियमित रूपमा बजार शैक्षिक संस्था केही खुलेका छैनन्। तर केन्द्रका केही अधिकारीहरू र विशेषज्ञहरूसँगको मिलेमतोमा केन्द्रले तयार पारेको सिलेबसकै आधारमा केही प्रकाशकहरूले पुस्तक तयार पारेका छन्। उनीहरूले पुस्तक तयार मात्र पारेका छैनन्, ती प्रकाशित पुस्तक जिल्ला जिल्लामा पुर्याई भण्डार समेत गरिसकेका छन्। यसमा सङ्गठित तहका विद्यालयहरू प्रकाशकहरू मिलेमतो गरी वितरण गर्ने अवस्थामा राखिएको छ। नियमित रूपमा शैक्षिक संस्था खुलेपछि तिनै पुस्तक बजारबाट विद्यार्थीहरूलाई पुर्याउने तयारीमा उनीहरू लागेका छन्। तर यो सम्पूर्ण प्रक्रियामा उनीहरूले केन्द्रले नै अवलम्बन गरेका प्रक्रियालाई चाहिँ कुल्चेर हिँडेका छन्। केन्द्रले टुङ्गो लगाउनु अघि नै नयाँ पाठ्यक्रम अनुसारको किताबमा केन्द्रको स्वीकृति लेखेर बजारमा पुस्तक पुर्याइएपछि ज्ञानको बजारमा भ्रष्टाचारको छाया देखिएको प्रकाशकहरूबीच चर्चा सुरु भएको छ। शिक्षा मन्त्रालयमा समेत प्रक्रियालाई मिचेर गरिएको यस कार्यको चर्चा सुरु भएको हो। यही बीचमा सो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। प्रकाशकहरूको प्रतिस्पर्धामा एकलौटी गरी मौकामा चौका हान्न खोज्दा अहिले यो प्रकरणले केन्द्रमा हुने भ्रष्टाचारलाई पनि उजागर गरिदिएको छ। विद्यालयको पुस्तक प्रकाशन पाठ्यक्रम विकास केन्द्रले स्वीकृति लिएर गर्ने प्रक्रिया छ, तर स्वीकृति नलिई केन्द्रबाट स्वीकृति भनी प्रकाशन गर्ने अवैध काम हो। अहिले यही अवैध काममा एरावती प्रकाशन, Unique Educational Publishers Private Limited र सङ्गम बुक पब्लिकेसन प्राली काठमाडौं सबैभन्दा बढी लागेका छन्। गिनिज पब्लिकेसन प्राइभेट लिमिटेड पनि यसमा संलग्न पाइएको छ। Reliance Publication House Private Limited, Pragya Books Distribution Private Limited, Elite Publication Private Limited, निरन्तर प्रकाशन केन्द्र, पाठ्यक्रम विकास केन्द्रको स्वीकृति बिना नै पुस्तक प्रकाशन गरी बिक्री वितरणमा लागेका छन्। केन्द्रका अधिकारीहरू र विज्ञहरू कसरी निजी प्रकाशन गृहको लागि काम गर्छन् र अवैध धन्दा चलाउँछन् भन्ने उदाहरण केन्द्रका निर्देशक गणेश भट्टराईको विभिन्न सङ्घ संस्थासँगको संलग्नताले पुष्टि गर्दछ। सरकारी किताबमा लेखक तथा सम्पादक समेत रहेका भट्टराई एरावती प्रकाशन गृहका नेपालीका लेखक हुन् भने सङ्गमको मेरो सेरोफेरोका सम्पादक पनि। अहिले भट्टराईको नाम भएका किताबहरू एरावती र सङ्गमले बजारमा वितरणका लागि पुर्याइसकेका छन्।
अहिले अनियमितताको आशंकामा अख्तियारमा समेत छानबिनका लागि उजुरी परेको यो विषयमा केन्द्रका प्रवक्ता समेत रहेका भट्टराई र उनी जस्ता कर्मचारी पनि तानिन सक्छन्। केन्द्र स्वयंले केन्द्रको नामको दुरुपयोग गरेर पुस्तक प्रकाशन गर्नेलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने हुन्छ। तर आफै संलग्न भएको प्रकरणमा भट्टराई जस्ता केन्द्रका अधिकारीहरूले आफैलाई कारबाही गर्न सक्लान् वा आफ्ना कर्मचारीको कामलाई खोट लगाएर माथिल्लो तहका अधिकारीहरूले भट्टराई जस्ता कर्मचारीलाई कारबाही गर्लान्, अहिले चासोको विषय भएको छ। निजी प्रकाशकहरूसँग मिलेर छदम नाममा समेत भट्टराई लगायतका केन्द्रका 27 मध्ये 24 विषय विज्ञहरूले पुस्तक लेख्दै र सम्पादन गर्दै आएको समेत स्रोतले बताएको छ। यता नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका अध्यक्ष मनहरी बस्यालले पाठ्यक्रम विकास केन्द्रले स्वीकृत नगरिएका पुस्तकहरू बजारमा पुगेको जानकारी आफूहरूलाई पनि रहेको बताएका छन्। स्वीकृत गर्नुपर्ने निकायबाट नै स्वीकृत नगराई बजारमा पुस्तक पुर्याउने काम गलत रहेको उल्लेख गर्दै बस्यालले उनीहरूलाई कानुनी कारबाही गर्नुपर्ने बताएका छन्। अहिले कक्षा 2 देखि 10 सम्मको पुस्तक बजारमा गइसकेको छ, तर नयाँ स्वीकृत पाठ्यक्रम अनुसार नयाँ छाप्नुपर्ने भएका कारण एक कक्षाको पुस्तक अझै छापिएको छैन। निजी क्षेत्रले पुस्तक छाप्न नसक्दा निजी क्षेत्रका विद्यालयहरूले पनि जनशिक्षाको सरकारी किताब नै कतिपय ठाउँमा चलाएका छन्। बस्यालले केन्द्रको स्वीकृति पूर्व नै केन्द्रकै पाठ्यक्रम अनुसार पुस्तक छापी बजारमा पुस्तक पठाउने कार्यमा पाठ्यक्रमका अधिकारीहरू र केही प्रकाशकहरूको साँठगाँठ हुन सक्ने बताएका छन्। उनले यस्तो कार्यलाई रोकी पाठ्यक्रम विकास केन्द्रले पुस्तक प्रकाशनको स्वीकृति दिनुपर्ने बताएका छन्। तर यो घटनाले केन्द्रका अधिकारी र विज्ञहरूलाई नरिझाई र उनीहरूलाई साथमा नलिई पुस्तक प्रकाशनको स्वीकृति नै नपाउने डर पैदा हुने उनले बताए। प्रकाशक तथा लेखकहरूले सरकारी निर्णयको दुरुपयोग गर्ने कार्य फौजदारी अभियोग हुने कानुनका जानकारहरू बताउँछन्। यसका लागि थुप्रै कानुनहरू आकर्षित हुने उनीहरूको धारणा छ। कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2033 को दफा 6 र दफा 9 आकर्षित हुने बताइएको छ। यो कानुनलाई झुक्क्याई बिक्री वितरण गर्ने हकमा समेत आकर्षित हुने देखिएको छ। उपभोक्ता हित संरक्षण ऐन 2075 को दफा 16 का विभिन्न उपदफा र दफा 18 ख पनि यो प्रकरणमा आकर्षित हुने देखिएको छ। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 को दफा 10 पनि यसमा आकर्षित हुने देखिएको छ। मुलुकी अपराध संहिताको ठगी अन्तर्गत दफा 249मा पनि आकर्षित हुने देखिएको छ।